नेपाली कांग्रेस पार्टीको नेतृत्वमा जुन गठबन्धनको सरकार बनेको छ, त्यसपछि हामीले यो स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने पाँचै दलको निर्णय अनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गऱ्यौँ र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली कांग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठुलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ। यो निर्वाचन स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ सम्पन्न भएको छ। बुढीगङ्गा नगरपालिकामा व्यापक धाँधली भयो। त्यसमा चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 9 नम्बर वार्डमा पुरै बुथ कब्जा गरियो। सुरक्षा निकायसम्म त्यहाँ बस्न नसक्ने अवस्था बनाइयो। त्यसको नेतृत्व एमालेको केन्द्रीय तहकै नेता जुन त्यो जिल्ला र त्यही गाउँपालिकाका पनि बासिन्दा हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा त्यो भयो। त्यहाँको निर्वाचन अधिकृतले त्यो चाहिँ धाँधली भएको कुरालाई मध्यनजर गरेर उहाँले त्यहाँ छोडेर अब सम्हाल्न नसक्ने स्थिति भएपछि जानुभयो। जबरजस्ती फर्काएर लगियो। आफैले बोकेर त्यो के अरे मतपेटिका न सुरक्षा निकाय न अरू दलका प्रतिनिधि त्यो बोकेर जिल्ला पुर्याइयो र त्यसलाई चाहिँ नेपाली कांग्रेस पार्टीले स्वीकार गर्ने कुरो अवस्था छैन। अहिलेसम्म किन मतदान भइराखेका छैन, हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र निर्वाचन आयोगलाई तत्काल यो कुनै पनि प्रभावमा नपरिकन यी 4 वार्डहरूमा तत्काल यो पुनर्निर्वाचन गराउन हाम्रो जोरदार हाम्रो माग छ। त्यस्तै गरेर त्रिजुगा नगरपालिकाको पनि एउटा वार्डमा समस्या आएको खबर छ यो उदयपुरमा, त्यहाँको पनि तत्काल निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यद्यपि हाम्रो पार्टीमा अहिले पनि यो अन्तर्घातको समस्या चाहिँ समाप्त भएको छैन। यदि हाम्रो पार्टीमा चाहिँ अन्तर्घात नभइदिएको भएदेखि हामीले यति मात्रै होइन, झन्डै 400को नजिक हामीले चाहिँ सङ्ख्या, यो जित सङ्ख्या पुर्याउन सक्थ्यौँ भन्ने हाम्रो अनुमान छ। यसबारेमा पार्टीले केन्द्रीय समितिको बैठकले सम्पूर्ण सूचनाहरू आइसकेपछि व्यापक समीक्षाहरू चाहिँ गर्ला। तर समग्रमा मलाई लाग्छ अहिलेको परिणामलाई हामीले चाहिँ सन्तोषजनक र सकारात्मक मान्नुपर्दछ र समग्रमा पार्टी नेतृत्वको शेरबहादुर देउवाजीको नेतृत्वको सरकार जसले सुझबुझपूर्ण तरिकाबाट यो गठबन्धनका विषयमा धेरै चाहिँ प्रश्नहरू चाहिँ पार्टीभित्र पार्टी बाहिरबाट पनि उठेका थिए। यो सफलै हुँदैन, यो अगाडि नै बढ्दैन, यो गठबन्धन नै हुन सक्दैन भन्ने चाहिँ जुन आशंकाहरू चाहिँ सिर्जना भएका थिए त्यसलाई चिरेर एउटा विश्वासको आधार मजबुत भएको छ। यद्यपि हामी सबैलाई थाहा छ सबै ठाउँमा गठबन्धन भएको होइन। अन्तर्राष्ट्रिय मूल्य वृद्धि भने हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो। यो युक्रेन रुसको यो युद्धपछि सृजित त्यो समस्या हो। धेरै ठुलो सब्सिडी सरकारले दिइराखेको छ, त्यसको बावजुद ह्वात्तै बढेको चाहिँ मूल्य वृद्धिलाई चाहिँ त्यो सब्सिडीले चाहिँ क्षतिपूर्ति दिन सक्ने अवस्था चाहिँ सम्पूर्ण अन्तर्तिरबाट रिसोर्स त्यहाँ लान सक्ने अवस्था भएको छैन। तैपनि पार्टीको तर्फबाट हाम्रो जोरदार अनुरोध माग छ सरकारलाई कमभन्दा कम अप्ठ्यारो चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ कमभन्दा कम अप्ठ्यारो पर्ने गरेर चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ। त्यसमा पार्टीको स्पष्ट किन हामी पार्टीको तर्फबाट हाम्रो चाहिँ आग्रह छ, अनुरोध छ, माग छ।
भनेपछि पार्टीले सरकारलाई निर्देशन दिन सक्छ, दिन्छ।